एस्तरको पुस्तकबाट लिएर आएको छु। र एस्तर मैले पहिलो अध्याय एक अध्याय पुरै केही महिना अगाडि तपाईँहरूको बिचमा भनिसकेको छु। यसलाई टुक्रा टुक्रा गरेर भन्न यो कथालाई यो कथाको रूपमा भएको कारणले अलिकति गाह्रो भएकोले मैले अध्याय अध्याय लेख्छु। योदेखि पछाडि कसरी हुन्छ थाहा छैन, तर अहिले दोस्रो अध्याय 2 चाहिँ 1 देखि 23 सम्म म तपाईँहरूको भागमा माझमा चाहिँ ल्याउँदैछु। यो चाहिँ फारसको सम्राटको हिउँदे महलमा चाहिँ घटेको घटना सम्बन्धी चाहिँ के रहेछ, एस्तर यो पुस्तकको चाहिँ मुख्य तारा, यो पुस्तकको तारा चाहिँ एस्तर थिइन्। उनी यहुदी थिइन्, आफ्नो गुण र रूपको कारणले रानीको स्थानमा पुग्न सफल भए। एउटा गुण असल थियो र रूप राम्रो थियो, यी दुईटै कारण भएको कारणले त्यो एस्तरसँग दुवै चिज भएको कारणले रानीको स्थानमा आउन चाहिँ उनी सफल भए। यो पुस्तक कसले लेख्यो भन्ने चाहिँ यसैले लेखेको हो भनेर चाहिँ जस्तो नाम चाहिँ यकिन गरिएको छैन, तर यहाँ के हुन्छ भने यहुदीले नै लेखेको हो भन्ने कुरा चाहिँ प्रमाण चाहिँ हामी बुझ्न सक्छौँ, अनुमान गर्न सक्छौँ। यो पुस्तकमा चाहिँ परमेश्वरको नाम पनि हामी कतै यहाँ उल्लेख गरेको चाहिँ पाउँदैनौँ। तर परमेश्वर आफ्नो संसारलाई के गर्नुहुन्छ, छुटकारा दिन र खराबलाई जित्न प्रतिबद्ध हुनुहुन्छ र यो कथामा चाहिँ यही देखिन्छ, परमेश्वर प्रतिबद्ध भएको कुरा। त्यस्तै अघि मैले कथा तपाईँलाई देशको अवस्था भने द्वन्द्व र पराजयमा चाहिँ परमेश्वरको उपस्थिति। आज तपाईँ र हाम्रो घर परिवारमा मण्डलीमा भएको द्वन्द्वमा नि परमेश्वरको उपस्थित छैन भने त्यहाँ खुकुरी हानाहान अनि छुटाछुट फुटाफुट बाँडाबाँड भाँडाकुँडा कुर्सीहरू सबै त्यो अधिवेशनमा जस्तो फ्याँक्ने अवस्था बन्छ। तर त्यहाँ चाहिँ परमेश्वर भएको कारणले गर्दा चाहिँ परमेश्वरको उपस्थितिको कारणले सबै कुरा चाहिँ असल हुन्छ। यदि परमेश्वर हुनुहुन्न भने मान्छे चाहिँ मूर्खै हुन्, मान्छे चाहिँ अति नै मूर्खै हुन्छन्, मूर्ख छन् छैन भने पनि परमेश्वरले चाहिँ के गर्छ, मान्छेलाई नम्र बनाउनु पर्छ। परमेश्वरलाई सम्झेर परमेश्वरले त्यो गरेको छैन भनेको छैन भनेर चाहिँ सिकाउनुहुन्छ। परमेश्वरको योजना अनुसार चाहिँ उहाँका चाहिँ चुनिएका जातिहरूलाई चाहिँ संरक्षण कसरी दिनुहुन्छ भन्ने उद्देश्यले चाहिँ के गरेको छ, परमेश्वरको भक्तजनहरूले लेखेको पुस्तक हो। मान्छेलाई चाहिँ कसरी संरक्षण गर्ने भन्ने बारेमा चाहिँ लेखेको, परमेश्वरकै दासहरूले लेखेको पुस्तक हो भनेर चाहिँ हामी यसलाई चाहिँ बुझ्दछौँ। यस पुस्तकले हामीलाई काम गरिरहेको देख्न नसक्दा पनि परमेश्वर विधि र विधानमा चाहिँ भरोसा गर्ने आग्रह गर्दछ। जुन विधि र विधान छ त्यसमा चाहिँ के भन्छ, कसरी गर्ने भन्ने त्यसको विधि छ, त्यसलाई चाहिँ यो तरिकाले गर्ने भनेको विधान छ, त्यसमा भरोसा गर्न चाहिँ आग्रह गर्दछ। र यसको लागि आशाको शासन चाहिन्छ भन्ने सन्देश पनि दिन्छ। कुनै पनि कुराको आशा छैन भने मान्छे मरेको र बाँचेको एउटै हुन्छ। त्यसकारण आशा चाहिँ हाम्रो विधि र विधान अनुसार चाहिँ हामी चल्नुपर्छ भनेर हाम्रो अगाडि चाहिँ जीवित बाइबल परमेश्वरले दिनुभएको छ। र यो वचनमा चाहिँ आजको यो 1 देखि 23 सम्मको 2 अध्याय 2 चाहिँ मैले 1 देखि 23 सम्ममा चाहिँ चारवटा बुँदामा, चारवटा पोइन्टमा चाहिँ तपाईँहरूको बिचमा चाहिँ व्याख्या गर्ने बताउन कोसिस गरेको छु। छोटो रूपमा म भन्ने छु, यो एउटा कथाको रूपमा भएकोले सम्झिन पनि हामी सकिन्छ। मैले चारवटा पोइन्टमा चाहिँ आज लिएर आएको छु। पहिलो पोइन्ट छ, परमेश्वर तपाईँको परिस्थितिभन्दा महान हुनुहुन्छ। परिस्थिति भनेको चाहिँ अहिले हामीसँग भएको अवस्थालाई बुझ्न सकिन्छ, कस्तो परिस्थितिमा छौँ, तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ अहिले, त्यो परिस्थितिलाई चाहिँ हामी बुझ्न सक्छौँ। र हामीमा खुसी छ अथवा के छ, उभङ्ग पनि छ, उत्साह पनि छ, दुःख पनि छ, पीर पनि छ, चिन्ता पनि छ र के छ, यो चाहिँ हाम्रो हालको परिस्थिति हो। यी सबै अवस्था छन्। कोही बेला चिन्ता हुन्छ, कोही बेला दुःख हुन्छ, कोही बेला पीडा हुन्छ, कोही बेला चाहिँ के हुन्छ, उभङ्ग जोस जाँगर उत्साह हुन्छ। अघि एकछिन हामी एकदम उभङ्गमा थियौँ, अहिले एकछिन हामी के भयौँ, एकदम दुःख, एकदम केमा भने चिन्तामा, अब के गर्ने होला, कसरी व्यवस्थित गर्ने होला चिन्तामा थियौँ। यो हरेक मानिसको बिचमा हुन्छ अनि छ। म चाहिँ छैन भनेर घोषणा गर्ने छ भएर पनि कति नदेखाएको कारणले छैन भन्ने कुरा हुन्छ। यो चाहिँ अहिले तपाईँ र हाम्रो बिचको परिस्थिति हो। यहाँ रानी वस्तीलाई चाहिँ के भन्छ, आसुरसले चाहिँ निर्वासित गरेको, हटाएको अथवा निकालेको। रानीलाई चाहिँ आसुरस राजाले चाहिँ निकालेको र 4 वर्ष बितिसकेको छ। रानी चाहिँ दरबारमा चाहिँ छैनन्, उसलाई चाहिँ निकालिसकेको अवस्थाको कुरा चाहिँ गर्दछ। भनेपछि यहाँ चाहिँ दुःख छ भन्ने कुरा हामी प्रष्टै देख्छौँ कि रानी राजा मात्रै छ, रानी छैन भने दरबार कस्तो छ, अन्धकार छ, सुनसान छ। त्यसले गर्दाखेरि त्यो सुनसान अवस्थामा चाहिँ कुनै रानी छैन, एक्लो निराश के छ, निराश छ र उसको आफ्नो श्रीमती गुमाएको छ। किनभने हिजो त्यो 4 वर्ष अगाडि त रानी थिए, तर त्यो रानी नभएपछि के भयो, हुन्जेली त त्यो महल चाहिँ एकदम सजी सजाउ थियो, एकदम सुन्दर थियो, तर त्यो नभइसकेपछि चाहिँ के भएको छ, एकदमै सुनसान भएको छ। अनि त्यहाँ चाहिँ त्यो श्रीमती गुमाएको छ, चाहेर होस् नचाहेर होस्, त्यो श्रीमती गुमिसकेपछि, नगुमुन्जेली उसमा त्यो जोस उभङ्ग थियो होला, तर गुमिसकेको अवस्था चाहिँ के छ, एक्लो छ। एक्लो हुनु भनेको सिर्फ एक्लो, त्यति बेला कोही पनि सहारा छैन जस्तो अर्थ। उसको युद्ध चाहिँ हराएको छ त्यो राजाको, जुन श्रीमती छ। युद्ध भने चाहिँ झगडा नहुन नि सक्छ, उनीहरू श्रीमान श्रीमती बिचको युद्ध, श्रीमान र श्रीमती बिचका सम्बन्धका कुराहरू छन्। अनि त्यो चाहिँ उसलाई चाहिँ के भन्छ, त्यो सबै हराएर गएको छ, एक्लो सिर्फ केटा मान्छे मात्रै छ र उसले चाहिँ आफ्नो आवश्यकता पुरा गर्न चाहिँ महिला स्त्री खोजिरहेको छ। हेर्नुहोस् है, आफ्नो आवश्यकता पुरा गर्नको लागि चाहिँ स्त्री खोजिरहेको छ। रानी त निस्केर रानीलाई त निकालिहाले दरबारबाट, रानी आफ्नो बाटो लागि रानीको कुरा सकियो, तर त्यस पछाडि राजालाई फेरि रानी त चाहिन्छ भन्ने कुराहरू यहाँ देखिन्छ। रानी चाहिनुभन्दा अगाडि के छ, एक्लो फिल पनि हुने रहेछ, अनि एउटा श्रीमती चाहिन्छ, यो अवस्था त्यहाँ देख्छ। तर यहाँ चाहिँ यो अवस्था हुनुको पछाडि कारणहरू छन्, पराजयको कारणहरू छ, द्वन्द्वको कारणहरू छ। यी सबै कुराबाट चाहिँ हामी यहाँ के पाउँछौँ भने कुनै पनि प्रेमी प्रेमिका श्रीमान श्रीमतीले तपाईँको शून्यता भर्न सक्दैन। केवल परमेश्वरले तपाईँको आवश्यकता पुरा गर्न सक्नुहुन्छ। यदि यस्तो परिस्थितिमा अहासुरसँग परमेश्वर नबोल्नु भएको भए त्यो राज्य, त्यो दरबार के हुन्थ्यो, सुनसानै हुने थियो। तर परमेश्वरले त्यो राजासँग चाहिँ बोल्नु भएको कुरा छ, किनभने भोलिका दिनमा चाहिँ त्यहाँ चाहिँ रानीको आवश्यकता छ भनेर परमेश्वरले चाहिँ त्यहाँ चाहिँ देखिसक्नु भएको छ। र तब यो जुन शून्यता हुन्छ नि, शून्यता चाहिँ के हुन्छ, कसैले पनि भर्न सक्दैन। यदि परमेश्वर तपाईँ र हाम्रो बिचमा हुनुहुन्न भने कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ सम्बन्धको कुरामा, घरको सम्बन्ध, समाजको सम्बन्ध, परिवारको सम्बन्ध। अझ यहाँ त ठुलो परिवारको सम्बन्ध आएको छ। परिवारको सम्बन्ध हुन्जेली तनाव र घमण्डता, द्वन्द्व हुन्छ। छुटिसकेपछि अनि त्यहाँदेखि पछुताउनु पर्ने अवस्था चाहिँ बन्दछ। त्यसकारण यहाँ यो राजाको अवस्थालाई हेर्दाखेरि र राजालाई भएको कुरा हेर्दाखेरि एक्लो फिल भएको हेर्दा तपाईँ हामीले सोच्नुपर्छ कि एउटा परिवार टुटो फुट्यो भने चाहिँ कस्तो अवस्था हुने रहेछ। र त्यति मात्रै नभएर के छ त, परमेश्वरको योजनालाई खोज्नुपर्छ। मान्छेले धेरै कुरा भन्लान्, धेरै कुरा सिकाउलान्, धेरै कुरा सम्झाउलान्, एकछिन सान्त्वना देलान्, तर त्यो अन्त्यसम्म रहँदैन प्रियजनहरू। परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरकै त्यहाँ चाहिँ उपस्थिति, परमेश्वर चाहिँ यदि हुनुहुन्न भने परमेश्वरको आवश्यकताहरू चाहिँ परमेश्वरले चाहिँ हामीसँग भएका जति चिन्ता फिक्री छन् त्यो आवश्यकता चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ पाउँदछौँ। यहाँ चाहिँ हामी पद एस्तरको 5:9 हामी पाउनेछौँ। त्यस दिन हमान रमाउँदै र मनमा खुसी हुँदै आएको थियो। कहाँ आएको थियो भने त्यो दरबारमा आएको हमान चाहिँ ऊ चाहिँ के गर्न आएको थियो त, मर्दकीलाई चाहिँ त्यहाँबाट हटाउन र उसलाई निकाल्नको लागि चाहिँ उसले चाहिँ योजनाहरू चाहिँ बुनिसकेको थियो। तर तिनले मर्दकीलाई राजाको मूल ढोकामा र तिनको सामु खडा नभएको र नडराएको देखे, तब तिनी रिसले चुर भए। उसले त राजाको अगाडि ऊ चाहिँ रोइरहेको, घुँडा टेकेको, अब यसको त अन्तिम दिन आयो भनेर ऊ योजनाहरू बनाएको थियो, द्वन्द्व त्यहाँनिर पराजय हुन्छ भन्ने कुरा उसले सोचिरहेको थियो। तर त्यहाँ त्यो अवस्था नदेखेपछि ऊ चाहिँ रिसाएको हुन्छ। त्यहाँ के हुन्छ, हमानको क्रोध देखिन्छ र राजाले यहुदीहरूको खतरा महसुस गर्छन् र हमानलाई चाहिँ मर्दकीको लागि चाहिँ जुन त्यो एउटा झुन्ड्याउनको लागि चाहिँ फाँसी दिनको लागि काठको चाहिँ बनाएर चाहिँ त्यो हमानले राखेको थियो, त्यसैमा चाहिँ के गर्छन्, हमानलाई चाहिँ मर्दकीको लागि बनाएको फाँसीमा चाहिँ झुन्ड्याउने आदेश दिन्छन्। द्वन्द्व र पराजय चाहिँ अनि देखिन्छ। द्वन्द्व चाहिँ कहाँ थियो भन्दाखेरि एउटा राजाको, आसुरस राजाको दरबारभित्र थियो। त्यो दरबारभित्रको द्वन्द्व चाहिँ कहाँ गएर गयो, जुन मर्दकीलाई चाहिँ मार्नको लागि, तिनीहरूलाई चाहिँ यहुदीहरूलाई चाहिँ हटाउनको लागि चाहिँ जुन योजना हमानले बनाएको थियो, त्यो योजना चाहिँ ऊ चाहिँ सफल हुन्छ भनेर निर्ढुक्क साथ चाहिँ उसले चाहिँ त्यो अवस्थाको परिस्थितिलाई चाहिँ मिलाएर चाहिँ ऊ आएको थियो, सोचिरहेको थियो परिस्थिति चाहिँ मेरो पक्षमा छ, यो चाहिँ पोजिटिभ छ, म चाहिँ यसबाट सफल भएँ भनेर जुन सोच विचारले आएको थियो, तर त्यहाँ चाहिँ के भयो, ऊ पराजय भएको कुरा छ। त्यसकारण आजको वचनको शीर्षक नै द्वन्द्व र पराजय हो। यदि द्वन्द्व र पराजय चाहिँ यहाँ नभएको भए त्यो दरबारमा चाहिँ मर्दकीलाई पनि मार्ने थिए। त्यस पछाडि हमासले चाहिँ फेरि के गर्न्थ्यो, हमानले चाहिँ उसले चाहिँ त्यहाँ राज्यको लागि चाहिँ राजालाई चाहिँ के गर्ने, मार्ने योजना चाहिँ उनीहरूले त्यो तयार गरिरहेको थियो र त्यहाँ चाहिँ राज्य गर्ने अवस्थामा चाहिँ हामी देख्दछौँ। जसरी मर्दकीको एस्तरको संरक्षक थिए, उनी चाहिँ एउटा एस्तरको संरक्षक भनेको उसलाई चाहिँ एउटा छोरीको रूपमा उनले चाहिँ पालेको थियो, उसको आमा बाउको मृत्यु भएको थियो, त्यसले गर्दा उसलाई चाहिँ धर्मपुत्रीको रूपमा चाहिँ मर्दकीले चाहिँ राखेको थियो। अनि आफ्ना ऊ एउटा चाहिँ टुरी केटी देखिन्छ यहाँ। मर्दकीलाई चाहिँ निर्वासनमा लगियो। जब चाहिँ त्यो केटीहरूलाई चाहिँ ल्याएर चाहिँ ल्याउनको लागि चाहिँ मर्दकीलाई पनि त्यहाँबाट चाहिँ निकालिदिएको थियो। जसरी केटीहरूलाई राजाको लागि लगियो, दुवैलाई उनीहरूको नियन्त्रणभन्दा बाहिर बल प्रयोग गरी लगियो। मर्दकीलाई पनि बल प्रयोग गरेर त्यो एक ठाउँमा राखेको थियो। अनि त्यो केटी मान्छे जतिजनालाई गाउँबाट ल्याएको थियो त्यो केटीहरूलाई पनि उनीहरूले चाहिँ उनीहरूको कब्जामा चाहिँ राखेको थियो। परमेश्वरले एस्तरलाई सबैभन्दा खराब परिस्थितिमा अनुग्रह गर्नुभएको छ। एस्तर चाहिँ एउटा टुरी केटी, आमा बाउ मरेको, दुःखमा बसेको, अनि आफ्नो अङ्कल पर्नेले चाहिँ उसलाई चाहिँ धर्मपुत्रीको रूपमा स्वीकार गरेर चाहिँ पालेको केटी चाहिँ त्यो ठाउँमा चाहिँ ल्याएर चाहिँ उनीहरूलाई चाहिँ त्यो राजाको अगाडि चाहिँ पुऱ्याउनको लागि तयार गर्दा चाहिँ त्यहाँ चाहिँ के हुन्छ होला, कसो हुन्छ होला, ऊ चाहिँ एकदम डरमा भइरहेको होला। त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह चाहिँ के भएको छ, दिनुभएको छ। परमेश्वरको अनुग्रह चाहिँ त्यो केटीमाथि परमेश्वरले खन्याउनु छ। त्यसकारण प्रियजनहरू, दुःखमा, दर्दमा र हाम्रो रोदनमा कसैले सुन्दैन, हाम्रो चिन्ता फिक्री कसैले पनि बुझ्दैन, तर परमेश्वरले बुझ्नुहुन्छ, परमेश्वरले नै त्यसको समाधान गर्नुहुन्छ। त्यसले गर्दा यहाँ हामी हेर्छौँ जीवनमा धेरै परिस्थितिहरूले हाम्रो नियन्त्रणभन्दा बाहिर छन्। हामी कति परिस्थितिहरू हाम्रो नियन्त्रणमा छैनन् र त्यो नियन्त्रणमा नभएको कारणले गर्दा चाहिँ एस्तरको युद्ध, उनका आमा बाबुको मृत्यु, राजाको कार्य, उनको रूप वा उनको धर्मपुत्रको कुनै नियन्त्रण थिएन। त्यो कसैले केही गर्न सक्ने होइन, तर परमेश्वरको योजना चाहिँ त्यहाँभित्र चाहिँ भएको हामी पाउँछौँ। यदि परमेश्वरको योजना नभएको भए एस्तर चाहिँ रानीको रूपमा चुनिने थिएन। एउटा गरिब केटी, आमा बाउ नभएको त्यो टुरी कसले हेर्थ्यो होला? उसलाई लाउने, खाने, बस्ने, उसको कुनै जिन्दगीको केही थिएन सोचहरू। भोलि म के हुन्छु भन्ने त्यति ठुलो कल्पना पनि उसले गर्न सक्ने अवस्था थिएन। ऊ चाहिँ एकदमै मलाई मेरो जीवन कसरी जिउने होला, कसरी बाँच्ने होला, के गर्ने होला भन्ने सामान्य सोचाइमा बिहान बेलुका खानको लागि के गर्नु भन्दा एउटा गाउँमा रहेर चाहिँ बसेको केटीको चाहिँ परमेश्वरले चाहिँ कति ठुलो अनुग्रह गरेको हामी पाउँदछौँ। त्यसकारण तपाईँ र हामी बिचमा पनि कति ठुला ठुला समस्याहरू आउँछन्। गर्दै जाँदा, बढ्दै जाँदाखेरि सेवाकाईको क्षेत्रमा पनि एकदमै ठुलो समस्याहरू आउँछ प्रियजनहरू, आउँदैन, एकदमै खतरा खतरा अवस्थाहरू आउन सक्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा कसैले पनि केही गर्न सक्दैन। त्यो चाहिँ के हुन्छ, एउटा चाहिँ सामान्य हाम्रो योजना, त्यो परिस्थिति हाम्रो योजनाभित्र हुँदैन, तर परमेश्वरले ती सबै कुरालाई चाहिँ के गर्नुहुन्छ, मिलाउनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। हाम्रो भर, हाम्रो आशा चाहिँ परमेश्वरमा हुनुपर्छ। हाम्रो त्यो झिनो आशा हामी मान्छेमा गऱ्यौँ भने हामी धेरै रुन्छौँ प्रियजनहरू, हामी धेरै दुःख पाउँछौँ, हामी धेरै तड्किन्छौँ, बुझ्ने कोही हुँदैन, तर परमेश्वर मात्रै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ आज हामी यहाँबाट पाउँछौँ। हो, मलाई लाग्छ मेरो जीवनमा पनि कति उतार चढावहरू आएका छन्, तर परमेश्वर, यदि परमेश्वर नहुनु थियो भने, परमेश्वर हुनु भएन भने यी सबै कुरालाई समाधान गर्नको लागि चाहिँ निकै गाह्रै हुन्छ। हरेक कुरामा चाहिँ समाधान गर्दै मिलाउँदै जाने कुरामा चाहिँ, त्यो परिस्थितिलाई मिलाउने कुरामा चाहिँ परमेश्वर बाहेक कसैले पनि सक्दैन प्रियजनहरू। त्यसले गर्दा हामीले चाहिँ पहिलो बुँदामा चाहिँ के पायौँ भने आज, र त्यो मिलाउनको लागि चाहिँ के हुन्छ, त्यो मिल्नको लागि सबै कुरा हुनको लागि त्यहाँनिर द्वन्द्व सुरु हुन्छ। त्यो द्वन्द्वबाट चाहिँ कि पराजय हुन्छ, एउटा न एउटा पक्ष त्यहाँबाट हार हुन्छ। यदि परमेश्वरको अनुग्रह छ, कसलाई अनुग्रह छ परमेश्वरले त्यसलाई दिनुहुन्छ, कसलाई अनुग्रह छ भने त्यो पराजय हुन्छ। जसलाई परमेश्वरले अनुग्रह दिन्छ त्यो विजय हुन्छ। त्यो द्वन्द्वको बिचमा प्रियजनहरू, हामीले पहिलो बुँदामा चाहिँ परमेश्वर तपाईँहरूको परिस्थितिभन्दा महान हुनुहुन्छ। तपाईँ हाम्रो जे जति अहिले अवस्थाहरू छ नि त्योभन्दा महान चाहिँ को छ? परमेश्वर हुनुहुन्छ।
परमेश्वर बाहेक कसैले केही गर्न सक्दैन, परमेश्वर महान हुन्छ भने हामीले दोस्रो बुँदामा हेर्नेछौँ, परमेश्वर तपाईँको सम्झौता भन्दा महान हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो द्वन्द्व भन्दा चाहिँ के हुनुहुन्छ? परमेश्वर चाहिँ हाम्रो द्वन्द्वभन्दा परिस्थितिभन्दा महान हुनुहुन्छ भने परमेश्वर चाहिँ हाम्रो सम्झौता, कुनै कुरामा हामी सम्झौता गर्छौँ त्योभन्दा पनि महान हुनुहुन्छ। कुनै पनि कुरामा चाहिँ कन्ट्याक्ट गर्नु अथवा सम्झौता गर्छौँ भने त्यो पुरा गर्न पर्दछ। यदि नगर्नाले चाहिँ के हुन्छ, त्यसबाट चाहिँ हामी अलग हुन्छौँ अथवा झुटो साबित हुन्छौँ, झुटो ठहरिन्छौँ। आज हामी विवाहमा थियौँ, गुरुबाले करार गर्दै हुनुहुन्थ्यो, करार बाँध्दै हुनुहुन्थ्यो, घोषणा गर्दै हुनुहुन्थ्यो दुई पक्षको बिचमा। 5 मिनटको समय दिनुभएको थियो, यदि यो विवाह चाहिँ ठिक छैन, असल छैन भने 5 मिनट हेर्नुहोस्, 5 मिनटसम्म दिँदाखेरि कसैले यो विवाह चाहिँ ठिक छैन भनेर प्रमाणसहित अगाडि आउँछ भने 5 मिनट समय छ, तपाईँहरूले घोषणा गर्न सक्नुहुन्छ यो विवाह चाहिँ पवित्र छैन, यो यो कारणले भनेर प्रमाणसहित आउनुहोस् भनेर त्यो करार बाँध्ने बेलामा चाहिँ भनिरहनु भएको थियो। त्यसभन्दा 5 मिनटको समयमा एउटा भजन गाए, एकछिन वेट गरे, कोही पनि आउन सकेन। यो केटा यो केटीको विरुद्धमा चाहिँ यो विवाह पवित्र हुँदैन भनेर कसैले भन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ करार हुँदै थियो, त्यहाँनिर कसैले पनि केही पनि भन्न सकेन। त्यसकारण त्यो विवाह पवित्र थियो अनि पवित्रताको त्यहाँ के भयो, विजय भयो। र त्यो त्यहाँ चाहिँ के थियो, दुई पक्ष बिचको लागि चाहिँ कन्ट्याक्ट गरेको थियो। त्यहाँ आउने मानिसहरू र विवाह हुन लागेका दुलहा र दुलहीको बिचमा चाहिँ सम्झौता हुँदै थियो। त्यो सम्झौतामा चाहिँ दुलहा र दुलही पक्षबाट चाहिँ उनीहरू पवित्रतामा घोषणा भए र विवाह सम्पन्न भयो। त्यस्तै यहाँ पनि हामी के पाउँछौँ भने त्यति बेला यो चाहिँ झुटो साबित हुन्छ भने त्यो बेलासम्म एस्तरले आफ्नो जातिको खुलासा गरेकी थिएनन्, जसरी मर्दकीले चाहिँ निर्देशन दिएको थियो। भनेपछि मर्दकीले चाहिँ के भन्थ्यो, म यो जातको, यस्तो छोरी, यस्तो भएको कुनै वर्णन गर्न चाहिँ नगर्नु, यसले चाहिँ भोलि गएर के हुन्छ, समस्या हुनसक्छ, त्यसले गर्दा यी कुरा कुनै पनि कुराहरू चाहिँ नबताउनु भनेर निर्देशन एउटा बाउलाई आफ्नो धर्मपुत्रीलाई जुन निर्देशन दिएर त्यो ठाउँमा पठाएको थियो, राखिएको थियो, त्यो कुरा चाहिँ एस्तरले पूर्ण रूपले चाहिँ के गरे, स्वीकार गरिन् र त्यो सम्झौता चाहिँ के भएको छ, सफल भएको छ। दुई पक्ष बिचमा भएको कुराकानी चाहिँ बाहिर चाहिँ आएन। त्यस्तै घरमा पनि कतिचोटि हामी सम्झौता गर्छौँ भने त्यो कुरा चाहिँ घरभित्रमा त्यो दुई पक्ष बिचमा चाहिँ रहनुपर्छ र त्यो दुई पक्ष बिचले चाहिँ त्यो कसैले गर्दैन भने चाहिँ त्यो सम्झौताको महत्त्व चाहिँ हुँदैन, त्यो सम्झौता चाहिँ भङ्ग भएको हुन्छ प्रियजनहरू। त्यसकारण हरेक कुरामा सम्झौता अनुसार चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि आजको वचनले चाहिँ तपाईँ र हामीलाई चाहिँ उत्साह दिँदछ। र एस्तर 2:20 चाहिँ भनेको छ, मर्दकीको आदेश अनुसार चाहिँ एस्तरले त आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन् र मर्दकीको अधीनमा हुँदा उनले तिनलाई आदेश दिए चाहिँ तिनले गरिन्। यो चाहिँ एस्तर 2:20 भनेको छ कि जे जे आदेश दिएको त्यही त्यही अनुसार चाहिँ गरिन् भनेपछि आफ्नो बाउले अथवा जुन मर्दकीकोले छोरीको रूपमा स्वीकार गरेर चाहिँ धर्मपुत्रीको रूपमा राखेर चाहिँ उसलाई जे जे निर्देशन दियो त्यो सबै कुरा चाहिँ स्वीकार गरेको कुरा चाहिँ आउँछ। आज तपाईँ र हाम्रो बिचमा के यसरी स्वीकार गरिएको छ? यदि यो कुरामा स्वीकार गर्दैनौँ भने तपाईँ हामी सम्झौता अनुसार जीवन चल्न सक्दैन। त्यसै कारणले कति कुराहरू भङ्ग हुन्छ। सहमतिमा गर्ने कुराहरू, सरसल्लाहमा गर्ने कुराहरू अनि सबै कुरालाई मिलाएर व्यवस्थित गर्ने कुरामा चाहिँ सम्झौता भएन, छलफल भएन अनि त्यसलाई चाहिँ मानेन भने चाहिँ त्यो कुरा चाहिँ असल हुँदैन। त्यसकारण प्रियजनहरू, हरेक कुरामा जुन कुरामा हामी सम्झौता गर्छौँ भने त्यो कुरा परिपक्व हुनुपर्दछ। त्यो करारलाई चाहिँ, त्यो सम्झौतालाई चाहिँ हामीले के गर्नुपर्छ, स्वीकार्नु पर्दछ। यदि त्यो स्वीकार योग्य छैन भने छलफलद्वारा त्यसलाई कसरी चाहिँ गर्न सकिन्छ त्यो अनुसार चाहिँ जानुपर्छ। तर उदाहरण चाहिँ म तपाईँहरूको बिचमा एउटा उदाहरण कथा भन्दा पनि एकदम म मेरो जीवनमा परेको उदाहरण दिनेछु। मेरो एकजना साथी थियो अनि उनीहरू इन्टरकास्ट म्यारेज गर्दै थिए धेरै वर्ष अगाडि, लगभग आजभन्दा 30 वर्ष अगाडि। हामी सँगै कलेज पढ्थ्यौँ अनि हामी टियुमा थियौँ। उनीहरू टियुको होस्टेलमा बस्थे। होस्टेलमा केटीहरू छुट्टै, केटाहरू छुट्टै, अनि म नजिकै त्यही टियुको छेउनेरि मेरो चाहिँ डेरा थियो। अनि त्यो म चाहिँ डेरामा बस्थेँ, होस्टेलमा नाम निकाल्न गाह्रो हुन्थ्यो। अनि म चाहिँ डेरामा बसेको बेला उसले आएर चाहिँ मलाई सबै वृत्तान्त बतायो कि मेरो चाहिँ इन्टरकास्ट म्यारेज हुँदैछ। अनि त्यो कुरा चाहिँ उसले मलाई जुन बेला बताएको थियो अनि उसलाई त्यो हरेक कुरामा मैले वातावरण मिलाउनेको कुरामा चाहिँ त्यो उनीहरूलाई समझदारी बनाउने कुरामा चाहिँ मैले बिच बिचमा उसलाई सहायता गरिन्थेँ। पछि बिहे हुने बेला भयो, बिहे काठमाडौँमा हुने बेला भयो, मन्दिरमा बिहे हुन लाग्यो।
उनीहरू तामाङ जाति थियो, केटा विश्वकर्मा थियो। अनि उसका माइती पक्षले मलाई एकदमै धेरै घेरी घेरी सोध्न थाले। ऊ मेरो पहिल्यैदेखि सानैदेखि कलेज आइए पढ्दैदेखिको साथी भएको कारणले उनीहरूले देखिरहेको त्यो फोटोबाट केबाट ऊ चाहिँ नजिकको साथी हुँदा मलाई एकदम सोधेका, के यो केटा के थरियो कस्तो हो भन्दा एकदमै सोधे। हेर्दा एकदम राम्रो छ, ह्यान्डसम छ, नाम थर यो लेखेको छ, अब यही थर म हो भनेर म प्रमाणित गर्छु, योभन्दा उता मलाई केही थाहा छैन, म योभन्दा उता जानकारी छैन। धेरैले सोधे। अनि क्युमा पर्ने साथीहरूले पनि आएर मलाई धेरैले सोधे। प्रियजनहरू, मैले कहिले पनि त्यो आफन्त र त्यो साथीभाइलाई त्यो बिचमा त्यो कुराहरू पुर्याइनँ, किनभने उनीहरूको विवाह त्यहाँ बदर हुने थियो, झगडा हुने थियो, वार हुने थियो, छुट्ने थियो, उनीहरूको भविष्य लता लिङ्ग हुने थियो, एकले अर्काले कुरा काट्ने थियो। मैले कसैलाई पनि केही भनिनँ। अनि म मेरो कोठामा गएँ, मेरो कोठामा बारम्बार मान्छेहरू आउन थाले, साथीभाइहरू, तँलाई त थाहा थियो नि, तैँले त बताइनस् नि, के हो त यस्तो रहेछ नि, यसरी लभ गरेको रहेछ, यस्तो रहेछ, केटा के हो भने केटाको थर पौडेल थियो। म भाइ भन्थेँ, कसैले केही चिन्न सकिरहेको थिएन। आज केटा दुबईमा आर्मीको उसबाट जागिर खाएर दुबईमा छ, केटी पनि दुबईमा थियो, दुईवटा छोरी छ, 20 वर्ष भयो। हामी कुनै कुरामा सम्झौता गर्छौँ भने एउटा सुन्यो, उतारी गएर पानी भर्ने, एक गिलास पानी खान जाँदा त्यो कुरालाई पोखिहाल्ने हामी केटी मान्छेको कतिचोटि बानी हुन्छ, केटा मान्छे पनि हुन्छ, अलिक कम हुन्छ, केटी मान्छेको अलिक बढी हुन्छ, सुनिसक्दाखेरि भनिहाल्ने। तर मेरो जीवनमा मैले कति यस्ता यी कुराहरू कति राखेको छ, अहिले मात्रै मलाई अलिक गाह्रै भएको जस्तो मैले फिल गर्छु। तर म एकदम निडर मान्छे, कुनै पनि कुरामा म कसैसँग पनि सजिलैसँग त्यो कुरालाई चाहिँ ओकेलेर चाहिँ व्याख्या गर्न म कहिले नचाहने मान्छे। अनि अस्ति पोहोरको साल मेरो घरमा आएको थियो, त्यति बेला गुरुबालाई बताएको, यसले मेरो जीवनमा यति ठुलो भूमिका खेलेको थियो। आज 15-20 वर्ष पछाडि म यसको घरमा आएँ, मेरो छोरीहरू लिएर, मेरो असल साथी हो भने मलाई त्यति बेला याद आयो। तपाईँ हामी के त्यस्तै छौँ कि एउटा बिहामा जाने बित्तिकै एउटाको अर्कोको जात, यस्तो जात, त्यस्तो जात, यस्तो रहेछ, राम्रो रहेछ, उस्तो रहेछ भनेर त्यो ब्याक बाइटिङ होइन, त्यो असल हो भनेर त्यसलाई पोजिटिभ हामीले लिन्छौँ। उनीहरूको जिन्दगी हो, उनीहरूको व्यवस्था हो, हामीले जहिले पनि के गर्नु छ, उनीहरूलाई उत्साह दिने काम गर्नुहुन्छ, निराश र पराजय गर्ने काम होइन, द्वन्द्व गर्ने काम चाहिँ तपाईँ र हामीले गर्नु हुँदैन। द्वन्द्वको कुरामा सानो कुराले ठुलो द्वन्द्व हुन्छ, त्यसकारण होसियारी हुनुपर्छ भन्ने कुराहरू यहाँ एस्तरले, यहाँ वस्तीले पनि राजाले भनेको ठाउँमा नआउँदाको कुरा, रूपमा त त्यो राजदरबारमा उनीभन्दा राम्रो कोही पनि थिएन, त्यो राज्यमै कोही थिएन, उसलाई मान्ने मान्छेहरू उसको पक्षमा प्रशस्त मान्छेहरू पनि त थिए नि त, तर नमानेको कारणले उसले चाहिँ दरबारलाई छोड्नु पर्यो। त्यस कारण तपाईँ हाम्रो मुखमा लगाम लगाउनुपर्छ, होसियारी हुनुपर्छ। द्वन्द्व कहाँबाट सुरु हुन्छ भन्दा यस्तै यस्तै कुराबाट चाहिँ सुरुवात हुन्छ भन्ने कुरा चाहिँ हामीले यो आफ्नो आफूले भोगेको गवाईहरूबाट तपाईँलाई भन्न चाहन्छु कि तपाईँ र हामी होसियारी हुनुपर्छ। आज धेरै क्रिस्चियनहरूले के भन्छन्, व्यक्तिगत विश्वास भएको दाबी गर्छन्। प्रियजनहरू, सायद कसैलाई थाहा छैन होला, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ सार्वजनिक जान चाहनुहुन्न, तपाईँ क्रिस्चियन भएर नि सार्वजनिक रूपमा घोषणा गर्न सक्नुहुन्न कतिजनाले। तपाईँ हामी होइन, धेरै क्रिस्चियनहरू यसो हेरेर सोधेर अनि मात्रै जय मसीह क्रिस्चियन हो भनेपछि जय, अनि आफूले जय मसीह भनेपछि जय मसीह भन्ने क्रिस्चियन पनि छन्। प्रियजन, घोषणा गर्न अब खुल्न नसकेको अवस्थाहरू, म यो हो भनेर समाजमा भन्न नसकेको कुरा, यो अवस्थामा नि मैले सोचेको थिएँ। जब मैले प्रभु येशूलाई विश्वास गरेँ, म ल फर्ममा थिएँ, 6जना वकिलको बिचमा थिएँ, म कालो कोट लाग्छ मलाई चाहिँ पशुपतिबाट पूजा गरेको व्यक्ति टिका र मालाहरू लिएर मेरो टेबलमा लिएर आएँ। म केटी मान्छे थिएँ, म एउटा टेबलमा बसेर लेखिरहेको थिएँ, अरू मभन्दा रेस्पेक्ट सरहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई दिनको लागि तयार हुनुहुन्थ्यो। सरी सर, म यो लिँदिनँ। म गएको महिनामा मैले पानीको बत्तिसमा लिएर म यो हिन्दू धर्ममा हुनुपर्ने कुनै सबै कुरा चाहिँ केही गर्दिनँ भने छोरा चाहिँ म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने क्रिस्चियन भएर चाहिँ म अगाडि बढ्न थालेँ र यी कुरा चाहिँ गर्नु हुँदैन भनेर बाइबलले भनेको छ, त्यस कारण मैले यो गर्दिनँ सर, सरी भनेर मैले सट्टै त्यो कपहरू सारिदिएँ। त्यो दिनदेखि मलाई एक दिन पनि भनेन। मैले त्यहाँ आनाकानी गरेको भए मलाई उनीहरूले त्यो खुवाउने थियो, तर मैले एकदम जोससँग राम्रोसँग बसेर हाँसी हाँसी मैले एक्सेप्ट येशू ख्रीष्टलाई गरिसकेको छु। त्यसकारण आजबाट उता मलाई यी चिजहरू मेरो टेबलमा र मेरो लागि चाहिँ तपाईँले नल्याइदिनुहोस् भनेर मैले त्यसरी चाहिँ प्रष्टसँग बताइदिएँ र मलाई कसैले पनि केही भन्न सकेको थिएन।
हामीले जब भन्यौँ भने हाम्रो पछि लाग्छ, नत्र भने त्यहाँ हामी पराजित हुन बनाउनको लागि मान्छेले हरेक उपायहरू चाहिँ गरिरहेको हुन्छ। तर यहाँ के भनेको छ भनेपछि अब्राम र दाउद दुवैले पनि ठुलो गल्ती गरेका छन्। म यसको बारेमा भन्दिनँ, दाउद र अब्रामका गल्तीहरूको बारेमा त्यतातिर म जाँदिनँ, बाइबलमा छ र बाइबलमा देखाएको छ। तर परमेश्वरले के गर्नुभएको छ, उहाँहरूलाई पनि अनुग्रह गर्नुभएको छ। परमेश्वर महान हुनुहुन्छ, अनुग्रह चाहिँ उहाँमा ठुलो छ। परमेश्वर एकदमै महान हुनुहुन्छ, उहाँको अनुग्रह चाहिँ ठुलो छ। यसको लागि योग्य नभए पनि परमेश्वरले अनुग्रह दिनुहुन्छ। जसरी एस्तरलाई गर्नुभएको छ अनुग्रह हामीलाई पनि गर्नुहुन्छ। प्रियजनहरू, एस्तरलाई जसरी परमेश्वरले चाहिँ ल्याउनु भयो रानी बनाउनको लागि, र तपाईँ र हामीलाई पनि आज परमेश्वरले हामी जुनसुकै परिस्थितिमा भए पनि हामी परमेश्वरले हामी असल कुराको लागि सम्झौता गरेर अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई अनुग्रह गर्नुहुन्छ। हामीले पहिलो बुँदामा चाहिँ परमेश्वर तपाईँको परिस्थितिभन्दा माथि हुनुहुन्छ भनेर हामीले अध्ययन गऱ्यौँ। दोस्रो बुँदामा हामीले परमेश्वर तपाईँको सम्झौताभन्दा महान हुनुहुन्छ। अब हामी तेस्रो बुँदामा जानेछौँ। परमेश्वर तपाईँको चिन्ताभन्दा महान हुनुहुन्छ। तपाईँको मनमा जति चिन्ता छ नि, साँच्ची होला परमेश्वर हुनुहुन्न थियो भने कति मान्छे आज आत्महत्या गर्ने थिए, कति मान्छे घर छोडेर हिँड्ने थिए। तर जसले परमेश्वर पाएको छ नि, ती सबै कुरा के गर्छ, परमेश्वर माथि हुनुहुन्छ भने सम्झेको कारणले बाँचेको छ। यो चाहिँ परमेश्वरको अनुग्रह हो तपाईँ र हामी माथि। समाजले भन्ने शब्द, समाजले गर्ने व्यवहार, परिवारले गर्ने व्यवहार, परिवारमा हुने द्वन्द्व, यी सबै कुरा कति उकेल्न सकिँदैन, कति उकेलिराखेको हुन्छ। तर जुन मान्छेले परमेश्वरलाई एकदम हृदयलाई विश्वास गरेको छ नि, विश्वास गरेको कारणले ती कुराको प्रभाव गरेको हुँदैन। परमेश्वर महान हुनुहुन्छ भनेर मनमा लिएको कारणले परमेश्वरलाई आफ्नो छातीमा राखेको कारणले बाँचिरहेको छ। प्रियजनहरू, आज कति आमा दिदी बहिनी पनि यो कुराले बाँचिरहेका छन्, नत्र भने बाँच्ने थिएनन्। देखिन्छ समाजमा, व्यवहारमा हो। अघि मैले भने नि क्रिस्चियन हो भन्न लजाउने मान्छे छन् भनेपछि घरको समस्या नदेखाउने मानिसहरू पनि छन्। प्रियजनहरू, घरभित्र के छ त्यो नदेखाउने पनि प्रशस्तै छन्। बाटोमा जाँदाखेरि सँगसँगै खुकुरी बोकेर जाने पनि मैले आजभन्दा कति वर्ष अगाडि भने कि मैले त झन्डै त्यति बेला मेरो विश्वास नै छोडिदिएको, यस्तो पनि क्रिस्चियन पास्टर हुन्छ भन्दा कसरी विश्वास गरेर प्रभु हुनुहुन्छ, म त नास्तिक भएको कारणले एकदमै यो कसरी हुन्छ भनेर मैले त्यति बेला नि प्रश्न उठाएको थिएँ। मेरो आदरणीय गुरुभाइ यहीँ हुनुहुन्छ मोहन भाइ, म बारम्बार सोध्थेँ यस्तो पनि हुन्छ भनेर। त्यसकारण प्रियजनहरू, यी हरेक कुरा हामीमा आउने, हामीसँग आउने यो चिन्ता, फिक्री, दुःख, पीडा, दर्द, रोदन, यी सबै फिक्रीहरूमा चाहिँ को हुनुहुन्छ? परमेश्वर महान हुनुहुन्छ। परमेश्वरको आशा, विश्वास, भरोसामा हामी हिँड्छौँ भने परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। हामीसँग गल्ती छैन, हामी सही सम्झौतामा छौँ भने जसले सम्झौता तोडेको हुन्छ त्यो व्यक्ति पराजय हुन्छ, त्यो व्यक्तिले हार खान्छ। तर जसले सम्झौतालाई फलो गरेको छ भने त्यो व्यक्ति त्यो ठाउँमा विजय हुन्छ, हुन्छ, एक दिन ग्यारेन्टी छ प्रियजनहरू। त्यसकारण तपाईँ हामी कहिले पनि निराश भए पनि परमेश्वरलाई सम्झ्यौँ भने कस्तो आनन्द हुन्छ, एकदम आनन्द हुन्छ नि। परमेश्वर त हुनुहुन्छ नि, परमेश्वरको लागि मलाई परमेश्वरले बचाएको छ, परमेश्वरले गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। यस तर पर्खाइको बारेमा चिन्तित थिइन्, एकदम चिन्तित नै भएको थिइन्। किनभने यतापट्टि राजा एकदम तयार भएर बसिरहेको छ, त्यहाँ चाहिँ केटीहरू चाहिँ एकदम 6 महिना 7 महिनादेखि चाहिँ एकदम सजाएर मेकअप गरेर चाहिँ तयार भनेर राजाको लागि सुम्पिनको लागि चाहिँ तयार गरेछ। तपाईँ हामी सम्झिनुहोस् त कस्तो अवस्था छ त्यहाँ, कस्तो घडी छ। मैले अघि त्यही कुरा, मेरो आज वचन थियो, ज्योति र रुबेनको विवाहलाई हेर्दै थिएँ, कस्तो फिलिङ भइरहेको होला, त्यत्रो मान्छेको अगाडि घोषणा घोषणा भनिरहेछन् है, एकदमै करार बाँध्ने बेलामा चाहिँ भनिरहेछन् कि। अनि त्यहाँदेखि उनीहरूको भरे त्यो यात्रा, त्यहाँदेखि त्यो विवाह गरेर जानुपर्ने, घर छोडेर जानुपर्ने, त्यस्तै भए पनि त्यहाँ मनमा कति ठुलो पीडा थियो। तर पनि बाहिर हाँसिरहेको थियो, बाहिर दाँत चाहिँ हाँसेको थियो, भित्र चाहिँ मन रोइरहेको थियो। आफ्नो दुईजना आमा बाउलाई छोडेर ऊ घर छोडेर जाँदै थियो। कसले चाहन्छ होला आफ्नो आमा बाउलाई छोडेर जानु? चाहना थिएन। तर परमेश्वरले त्यो छोरीमाथि अनुग्रह गर्नुभएको छ कि, अनि परमेश्वरको अनुग्रहले गर्दा सबै थोक त्यहाँ असल भएको छ। तर मनमा त रोदन थियो नि। त्यस्तै यहाँ एस्तरलाई पनि एकदमै धेरै चिन्ता फिक्री थियो, एकदमै दुःखमा थियो त्यति बेला चाहिँ। र उनले चाहिँ के गर्नु पर्थ्यो, त्यो उनले चाहिँ एक रातको लागि, एक रात चाहिँ राजाको घरमा जानको लागि चाहिँ एस्तरले चाहिँ पुरै वर्षको लागि चाहिँ तयारी गरिएको, एक रातको लागि गएर चाहिँ पुरै वर्षभरि नभएर जिन्दगीभरि नै सुम्पिनु पर्ने हो कि भन्ने कुरामा उसलाई मनमा चिन्ता थियो। त्यो म सफल भयो भने त ठिकै छ, म रानी हुने, असफल भयो भने चाहिँ त्यहाँ के हुन्छ, त्यसको नतिजा चाहिँ राम्रो छैन, भोलि विवाह गर्न पाइँदैन, घरमा फर्केर जान पाइँदैन, राजाको दरबारमा पसेका राजाको लागि लगेका केटीहरू फर्केर गाउँमा गएर फेरि बिहा गर्न सक्छन्, सक्दैनन्, कसले बिहा गर्ने, सक्दै सक्दैन बिहा गर्ने, एउटा माथिल्लो लेभलमा पुगेर तल आउनु नि गाह्रो हुन्छ र घर फर्केर गएर पनि के गर्ने, कति ठुलो समस्या छ। त्यो जिन्दगी चाहिँ सुम्पिने कुरा छ त्यहाँ। उसले चाहिँ आफ्नो जीवन सुम्पिनको लागि चाहिँ एकदम अब के होला के होला भनेर पुरै काम छुटेको, कस्तो काम छुटेको भने त्यो उनी चाहिँ के थिइन्, त्यो अवस्थामा तयारी भइरहेका थिइन् र नचुने भनेको नछानिने कारणले चाहिँ म चुनिने हो कि होइन, नछानिने हो कि होइन भन्ने कुराले चाहिँ उसलाई चाहिँ एकदमै चिन्ता थियो। अनि त्यहाँ हरममा चाहिँ एक्लो जीवन बिताउने छन्, जो चाहिँ छानिँदैन तिनीहरूले त्यो हरम भन्ने सहरमा चाहिँ एक्लो जीवन बिताउनु पर्नेछ अनि उनीहरूले विवाह गर्न पनि सक्दैनन् भन्ने कुरा छ। त्यो प्रतियोगिता जस्तै त्यो एउटा प्रतियोगितामा चाहिँ अगाडि बढ्दाखेरि कति चाहिँ मेहनत गर्नुपर्दछ। उनीहरूलाई मेहनत अरूले गरिदिएको थियो तयार गर्न, तर उनमा चाहिँ के थियो, रूप थियो, रूप भएकोले मेहनत गरिरहेको थिए। मेहनत गरे अनुसार चाहिँ त्यसको फल आउँछ कि आउँदैन भन्ने कुरामा चिन्ता थियो। जस्तो स्नातक संयुक्त पढ्ने भन्ने कुरामा यो प्रतियोगिता नै हो, पढाइको कुरामा नि अध्ययन गर्ने कुरामा चाहिँ के हुन्छ भनेपछि तपाईँ हामीले देख्छौँ कि एक संयुक्त स्नातक डिग्री भनेको शैक्षिक कार्यक्रम हो यो चाहिँ। यसमा चाहिँ के हुन्छ, जसले विद्यार्थीलाई चाहिँ एकैसाथ दुई डिग्री हासिल गर्छ। संयुक्त स्नातक भनेको चाहिँ एकैचोटिमा दुईटा डिग्री गर्ने, एस्तरलाई चाहिँ त्यस्तै अवस्था थियो। दुईटा डिग्री चाहिँ पार गर्नको लागि त्यो पढ्ने विद्यार्थीलाई कति दिमागमा चाहिँ बोझ हुन्छ दुईटा डिग्री हासिल गर्नको लागि। त्यो डिग्री कमाउनको लागि चाहिँ के थियो, त्यहाँ चाहिँ अनुमति दिन्छ विद्यार्थीलाई भने त्यस्तै एस्तरलाई पनि त्यो राजाको अगाडि उभिनको लागि चाहिँ त्यो दुईटा डिग्री गरेर चाहिँ एकैचोटि दुईटा डिग्री गर्नुपर्ने अवस्था थियो। यसले गर्दाखेरि यहाँ चाहिँ के भनिएको छ भने चाहिँ त्यो जुन ठाउँमा चाहिँ तपाईँ हामी हेर्नेछौँ कि एउटा कार्यक्रम गर्नको लागि एउटा यस्तो लगायत चाहिँ जोसुकै कोही पनि मान्छेहरू चाहिँ एकदम चिन्तित भएको छ। चिन्तित भएको अवस्थामा चाहिँ एउटा सिङ्गौलाको कथामा चाहिँ के भनेको छ, परमेश्वर चाहिँ रहस्यमय तरिकाले मात्र चल्दैनन् तर सांसारिक दिनहरूमा पनि चल्छन्। परमेश्वर चाहिँ रहस्यमय रहस्यमय हामी भन्छौँ नि, तर संसारको कुरामा नि परमेश्वर चल्नुहुन्छ। यो चाहिँ संसारको एउटा राज्य चलाउने कुरामा चाहिँ एउटा रानीको लागि चाहिँ परमेश्वरले चाहिँ एस्तरमाथि गरेको अनुग्रह छ। संसारको राज्य चलाउनको लागि एस्तरमाथि चाहिँ परमेश्वरले चाहिँ गर्नुभएको अनुग्रह छ। त्यो चाहिँ परमेश्वर चाहिँ सांसारिक दिनहरूमा पनि चल्छ, चल्नुहुन्छ। हामी जति नै हुनुहुन्छ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, परमेश्वरको चाहिँ रहस्यमय कामहरू छ, रहस्यमय काम छ। सांसारिक कुरामा हामी कुनै ठाउँमा फाइट गर्न गयौँ, राजनीतिक फिल्डमा गयौँ भने यदि परमेश्वरले त्यो एरियालाई कब्जा गर्नु छ, त्यो ठाउँलाई लिएर परमेश्वरको सेवा गर्नुपर्ने छ भने त्यो व्यक्तिले त्यो ठाउँमा जितेर चाहिँ परमेश्वरको राज्य विस्तार गर्न सक्छ। कुनै पदमा जानु पर्यो भने नि त्यो ठाउँमा नि परमेश्वरले चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँ र हामीलाई चाहिँ त्यो दिनहरूमा पनि परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ यहाँ चाहिँ एकजना लेखकले अथवा एकजना दार्शनिकले चाहिँ बताएका छन्। यसलाई त्यो दिन के हुनेछ भन्ने जानकारी थिएन, तर डिभाइन प्रोभिजन चाहिँ के थियो, डिभाइन प्रोभिजन चाहिँ यहाँ पाउँदछ। ईश्वरीय सिद्धान्त भनेको चाहिँ परमेश्वरले चाहिँ अथवा ईश्वरले चाहिँ अन्तर्निहित गर्ने विचार छ। परमेश्वरले चाहिँ हेर्नुहुन्छ, परमेश्वरको हेराइ चाहिँ यहाँ छ भन्ने कुरा। सबै घटनाहरू ईश्वरको इच्छा अनुसार हुन्छ, एस्तरलाई पनि ईश्वरले चाहिँ हस्तक्षेप गर्नुहुन्छ र सबै घटनाहरू ईश्वरको इच्छा अनुसार हुन्छ भन्ने धारणामा चाहिँ विश्वास थियो। परमेश्वरमा चाहिँ के थियो, डिभाइन थियो, डिभाइन प्रोभिजन थियो। त्यसकारण परमेश्वरले चाहिँ यसमा हस्तक्षेप गर्नुहुन्छ भन्ने एस्तरलाई चाहिँ भित्री के थियो, विश्वास थियो। आज तपाईँहरूको बिचमा मलाई पनि म दिनभरि विवाहमा मैले साँच्ची वचन मजाले बनाउन नभ्याएको, मलाई समय पुगिरहेको थिएन, अनि मैले समय वचनलाई फेसरा गर्दै जाँदै थिएँ। म एक्लै बसेर, कतिजनाले देख्नु भएको छ, माथिल्लो तलामा म एकदम एक्लै बसेर म वचन बनाइरहेको थिएँ। मलाई 21 तारिक ज्योति उदयमा जानुपर्छ भन्ने कुरा मलाई अगाडि जानकारी थिएन, म तयार अर्कै गर्ने गएर आएर पनि मलाई आज यो दुईवटा क्लास छ भन्ने कुरा जानकारी भएन। अनि यहाँ चाहिँ एकदमै म चाहिँ के भयो, मलाई चाहिँ एकदमै गाह्रो भयो, परिस्थितिहरू मिलाउनको लागि एकदमै अवस्थाहरू चाहिँ के भयो, मैले त्यो सोच्न छैन बाइबल कता छ कहाँ, मेरो टेबल छोडेर मलाई निस्किँदाखेरि मलाई एकदम गाह्रो भयो। अनि फेरि यो कम्प्युटरमा चार्ज हाल्नको लागि के भयो, चार्जमा जोडिरहनु पर्ने भयो। त्यो टेबलको हाइट मिल्दैन के तपाईँहरूलाई थाहा छ। त्यसले गर्दा मैले पनि परमेश्वरलाई भने मलाई के विश्वास छैन, प्रभु क्लास हुँदा चाहिँ यहाँ त कोही पनि छैन, मैले लोकलाई भन्ने थिएँ होला, अघि हाम्रो आदरणीय दाई हुनुहुन्थ्यो उहाँलाई भन्ने थिएँ, तर वचन भन्नुहोस् है म चाहिँ आज यस्तो यस्तो छ भनेर अघि मिलाउने थिएँ नि, त्यो समय पनि थिएन। तर मैले परमेश्वरलाई भने प्रभु मैले बोल्नुपर्छ, मलाई जति टेन्सन भए पनि तनाव भए पनि मैले तपाईँको वचन तोड्नुपर्छ भनेर चाहिँ मैले परमेश्वरमा विश्वास गरेको थिएँ। तर मलाई अहिले परमेश्वरले लाइन बाई लाइन शब्द दिनुभएको छ, लाइन बाई लाइन शब्द दिनुभएको छ। प्रियजनहरू, यो मेरो इच्छा होइन, परमेश्वरको त्यो ईश्वरीय शक्ति चाहिँ परमेश्वरमा छ भन्ने कुरा चाहिँ अहिले भर्खरै पनि मैले प्रमाणित गर्न गरेको छु तपाईँहरूको बिचमा। त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यसकारण त्यति बेला चाहिँ एस्तर चाहिँ के अरे उनी चाहिँ बुट्टा भरिएको होइन पोसाकमा चाहिँ के भयो, यो चाहिँ भजन सङ्ग्रह 45:14 भन्छ, बुट्टा भरिएको पोसाकमा चाहिँ राजा कहाँ पुर्याइदिन्छन्, तिनका कुमारी शैलीहरू तिनलाई चाहिँ लिएर चाहिँ के गर्छन्, तपाईँकोमा ल्याइदियो भने चाहिँ दिन्छन् भनेपछि एस्तरलाई पनि त्यस्तै गरेर चाहिँ राजाको अगाडि लानु चाहिँ एकदम राम्रो सजाएर ब्युटिफुल बनाएर मेकअपले त्यो के के लगाएर चाहिँ एकदम बासनादार बनाएर चाहिँ राजाको अगाडि लगेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। एस्तरले अन्तिम खुला प्रवेश गरिन्, त्यो पाउने जुन ढोका गेट चाहिँ उनले पार गरिन् र उनले अन्तिम तारा पाइन्। परमेश्वरलाई धन्यवाद होस्। एस्तर चाहिँ त्यो ठाउँमा छिर्दाखेरि अरू लाइनमा धेरै थिए, एस्तरको पालोमा चाहिँ उनले त्यो गुलाब चाहिँ पाइन् भनेको चाहिँ उनको लागि चाहिँ त्यो ढोका चाहिँ खुल्यो र उनले चाहिँ त्यो रातमा चाहिँ उनले के पाइन्, तारा पाइन् भनेपछि उनी चाहिँ चम्किन्। त्यो समयमा चाहिँ उनी चम्किन् र यो गरिब अनाथ के बनिन्, रानी बनिन्। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। तपाईँ र हामी पनि हेर्नुहोस् कतिचोटि चिन्ता र फिक्रीमा हुन्छौँ, पीडामा हुन्छौँ, दर्दमा हुन्छौँ, समस्यामा हुन्छौँ, गरिबमा हुन्छौँ, अभावमा हुन्छौँ, दिन मन लागेको चिज कति बेला दिन पाउँदैनौँ, कति कुरामा मान्छेले यो गर्छु त्यो गर्छु भनेर हामी छटपटिरहेका हुन्छौँ। सबै कुरा गर्ने परमेश्वर हुन्छ। परमेश्वरको त्यो डिभाइन प्रोभिजन चाहिँ त छ है भन्ने कुरामा हामी विश्वास गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई काम गर्नु हुँदछ। त्यसकारण यहाँ चाहिँ परमेश्वर नियन्त्रणमा हुनुहुन्छ, उहाँ नियन्त्रण गर्नुहुन्छ। परमेश्वर नियन्त्रणमा हुनुहुन्छ र उहाँले नियन्त्रण पनि गर्नुहुन्छ। उहाँ सार्वभौम हुनुहुन्छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा को मामिलाहरूमा चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरले चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ, नियन्त्रणमा हुनुहुन्छ, नियन्त्रण पनि गर्नुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ कि हामी बिचका समस्याहरूमा चाहिँ व्यवस्थित पनि गर्नुहुन्छ। मानव उत्तरदायित्व पनि महत्त्वपूर्ण छ। परमेश्वरले हाम्रो पाइलालाई आदेश दिनुहुन्छ। जब हामी बढ्छौँ नि हामीलाई आदेश दिनुहुन्छ, परमेश्वरको आदेशलाई हामीले सुन्नुपर्ने हुन्छ र ढोका खोलिदिनुहुन्छ, तर हामीले तिनीहरूबाट हिँड्नुपर्छ। परमेश्वरको आदेशलाई सुन्नुपर्छ, परमेश्वरले ढोका खोल्नुपर्छ, हामी हिँड्नु पनि पर्छ। प्रियजन, यदि हिँड्दैनौँ भने मागेर मात्रै हामी सफल हुँदैनौँ। हिँड्ने कोसिस पाइला चाहिँ हामीले पहिला उचाल्नु पर्दछ। त्यसकारण यहाँ चाहिँ हाम्रो पाइलालाई चाहिँ आदेश दिनुहुन्छ र ढोका खोलिदिनुहुन्छ, तर हामीले तिनीहरूबाट हिँड्नुपर्छ। खेलको मैदानमा पनि कोहीले के गर्छ, हार्छ र कोही विजय हुन्छ। खेल मैदानमा उत्र्यो भने पो खेल जित्छ र अथवा हार्छ। खेलेकै छैन भने मैले जितेँ मैले हारेँ भनेर भन्नु चाहिँ उचित हुँदैन। जो खेलाडी हो उसले मात्रै भन्न पाउँछ, तपाईँ हामी सबैले भन्न पाउँछौँ, हामी दर्शकहरू हुन्छौँ। त्यसकारण खेल्ने काम चाहिँ के हो, तपाईँ र हाम्रो। मर्दकी र एस्तरले परमेश्वरको आज्ञा पालन गरे र परमेश्वरले दिनुभएको अवसरहरू उठाए। मर्दकीलाई चाहिँ जुन परमेश्वरले दिनुभएको थियो र एस्तरलाई दिनुभएको थियो त्यो चाहिँ उनीहरूले पालन गरेको थियो। उनीहरू परमेश्वरमा चाहिँ कटिबद्ध थिए, विश्वासयोग्य थिए, विश्वास गर्थे परमेश्वरलाई। परमेश्वरले नै के गर्नुभयो, सबै थोक गर्नुभयो। त्यसकारण प्रियजनहरू, हामीले पहिलो नम्बरमा के गर्यौँ, परमेश्वर तपाईँको उपस्थितिभन्दा महान हुनुहुन्छ, परमेश्वर तपाईँको सम्झौताभन्दा महान हुनुहुन्छ। परमेश्वर चाहिँ के हुन्छ, तपाईँ र हाम्रो चिन्ताभन्दा पनि माथि हुन्छ। कति धेरै चिन्ता फिक्रीभन्दा माथि परमेश्वर हुनुहुन्छ। र चौथोमा छ परमेश्वर तपाईँको द्वन्द्वभन्दा ठुलो हुनुहुन्छ। यो चाहिँ पद 22 र 21 देखि 23 मिनटको पदलाई हामी हेर्नेछौँ। यहाँ द्वन्द्व भनेको दुईटा बिचमा अथवा धेरैमा हुने झगडा हो, किचङ्गलहरू हो। अनि त्यो चाहिँ काटक्ष हो, एकअर्कामा काटक्ष हुनु चाहिँ द्वन्द्व हो, झगडा समस्या हो, समाधान भएको चाहिँ छैन, त्यो चलिरहेको कुरालाई चाहिँ द्वन्द्व भनिन्छ।
र सायद एस्तरलाई पनि मानिसहरूले घृणा गर्ने र वस्तीलाई चाहिँ के गर्ने पक्षमा थिए, राम्रै थिइन् होला, एउटा आदेश नमान्दाखेरि। वस्ती चाहिँ के थिइन्, रूपमा अति सुन्दर थिइन्, रानीको रूपमा उनले राज बसेको पनि थिइन्। तर त्यो पार्टीमा चाहिँ त्यहाँ हेर्दाखेरि त्यो हामीले कथालाई पढ्दै जाँदाखेरि घरिघरि मेरो मनमा नि आएको, राजाले चाहिँ अस्त खाएर मातेर लट्ठ भएर आफ्ना मानिसहरूलाई बोलाएर चाहिँ त्यो रानीलाई चाहिँ राम्री छ, सुन्दर छ भनेर घोषणा गरेर त्यो देखाउनको लागि चाहिँ त्यहाँ ल्याउन खोजेर रानीलाई थाहा थियो होला नि आफ्नो श्रीमानको बानी व्यवहार, राजा भए पनि रानी भए पनि त्यो त्यहाँ मातेको ठाउँमा लट्ठ भएको ठाउँमा उनले त जान्न भनेर इन्कार गरेको थियो। तर राजाको ह्याबिट कस्तो थियो र के गर्छ भनेर रानीले इन्कार गरिन्। तर त्यो जे भए पनि परमेश्वरको योजना चाहिँ के थियो, त्यहाँबाट चाहिँ एस्तरलाई चाहिँ रानी बनाउने परमेश्वरको योजना थियो भन्ने बुझिन्छ। हामीले त्यो कथालाई हेऱ्यौँ भने त ए यस्तो रहेछ नि भन्छौँ नि, संसारमा व्याख्या गरे जस्तो हामीले बाइबललाई व्याख्या गर्न मिल्दैन कि परमेश्वरको योजना चाहिँ त्यहाँभित्र थियो। त्यसकारण चाहिँ वस्तीलाई चाहिँ त्यहाँबाट चाहिँ निर्वासित गरेर चाहिँ त्यहाँबाट निकालेर चाहिँ उनले आज्ञा नमानेको कारणले र आज्ञा मान्ने एस्तरलाई चाहिँ त्यहाँ ल्याएको कुरा चाहिँ हामी पाउँछौँ। त्यो चाहिँ परमेश्वरको योजनाभित्र छ। त्यसले गर्दा असल कामहरू प्राय के हुन्छ, व्यवस्था गरिन्छ र त्यो हुँदैन। कहिलेकाहीँ त रिस र शत्रुताको साथ पनि मेटिन्छ। असल कामहरू जति असल काम भइरहेको छ नि त्यो एउटा रिसमा, आवेगमा, शत्रुतामा पनि सकिरहेको हुन्छ। र कहिलेकाहीँ चाहिँ मानिसहरू के हुन्छ, तपाईँसँग रिसाउँछन्, हो रिसाउँछन्, वा तपाईँलाई शारीरिक, मानसिक वा सम्बन्धमा चोट पुर्याउने प्रयास पनि गर्छन्। प्रियजनहरू, यो आउँछ। तपाईँ हामी संसारमा छौँ, संसारमा हरेक चिज आउँछ। तपाईँ हामी परमेश्वरका जनहरू हौँ, परमेश्वरका जनमाथि पनि त्यो तनाव, चिन्ताहरू, समस्याहरू आउँछ। तपाईँलाई कुनै बेला आक्रमण गर्न पनि सक्छन् प्रियजनहरू, सक्दैनन् भनेर हामीले भन्नु भएन। तर तपाईँ चाहिँ सम्झौतामा चाहिँ एकदमै परमेश्वरमा विश्वास गर्नुहुन्छ भने परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यहाँबाट चाहिँ जोगाउनुहुन्छ र विजय गराउनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ। र कतिचोटि हामीले गल्ती गर्दाखेरि चाहिँ त्यो गल्तीलाई स्वीकार नदिएर चाहिँ मानसिक चोटहरू पनि दिइरहेको हुन्छ। मानिस हो, मान्छेले गल्ती गर्छ, मिस्टेक गर्छ, बिगार्छ, तर त्यो गल्ती होला भनेर मिस्टेक, त्यो गल्तीलाई चाहिँ स्वीकार नदिएको कारणले पनि मान्छेले चाहिँ आत्महत्या गरेको छ। आज मानिसहरूले चाहिँ घरबार छोडेको छ। सानो गल्ती छ त्यसलाई ती ठुलो तिललाई पहाड बनाउने कुरा भन्थ्यो नि, त्यस्तै गरेको कारणले सोच्न नसकेर सबै मान्छे दिमाग एकदम ठुलो हुँदैन, कतिको दिमाग अलिक सानो हुन्छ होइन, थोरै कुरा सोच्ने। ती कारणले पनि आज जवान जवानीलाई पनि कति कुरामा समस्याहरू भइरहेको छ सोच्न नसकेको कारणले। अनि बुढाबुढीलाई पनि, श्रीमान श्रीमतीमा पनि कोही चाहिँ एकदमै मान्छेलाई राख्ने खालको छ अनि भन्ने कुरामा चाहिँ आफ्नै कुरा मात्रै सही छ भन्ने कुरामा पनि यहाँ चाहिँ के भनेको छ, चोट पुगेको हुन्छ, सहन नसकेर मान्छेहरू चाहिँ पागल भइदिनु सक्छ। मान्छे चाहिँ मेटासिड खान सक्ने कुराहरू भनेको यही हो। हामीले सबैतिर घुमेर हुन्छ कुन अवस्थामा के गर्नुपर्छ भन्ने कुरा यदि प्रभुका दास दासीहरूले मूल्याङ्कन गरेन भने क्रिस्चियन जगतमा पनि यी समस्याहरू चाहिँ विकराल भएर आउँछ कि लुकाएर घुप्पाएर छोपेर हुँदैन। कति बेला दबाइरहेको हुन्छ, छोपाइरहेको हुन्छ, समस्याहरू बढाइरहेको हुन्छ, अनि त्यहाँदेखि एकदम त्यहाँ डोमिनेट पनि गरिरहेको हुन्छ। वचनले भनेको छ पास्टर हुने, अगुवा हुने, लिडर हुने कुरा भनिरहेको हुन्छ, तर छोरी मान्छेले चाहिँ हुनु हुँदैन भन्दा चाहिँ छोरी मान्छे पास्टर भएको सुहाउँदैन भन्दा चाहिँ ब्याकबाइटिङ पनि भइरहेको हुन्छ। यी यस्ता यस्ता कुराहरूले गर्दाखेरि मान्छेलाई मानसिक तनाव दिने कामहरू हुन्छ। कसरी बढ्ने त? एकदम जाने इच्छा छ, जोस सेलाउँछ, निराशपन आउँछ, निधार खुम्चिन्छ। मान्छेको निधार त्यसै खुम्चेको होइन प्रियजनहरू, चिन्ताले खुम्चेको, सोच्दा सोच्दै ती कुरा चाहिँ हरेक अगुवा जनदेखि लिएर विद्वानहरू, पढे लेखेकाहरू, व्यवहार गर्ने, व्यवहार चलाउने सबैले बुझेन भने समाजमा, घरमा चाहिँ ठुलो द्वन्द्व हुन्छ भन्ने कुरा चाहिँ आजको यो पाठबाट पनि हामी पाउँदछौँ। र यो एक्जाम्पल मैले यो सबैलाई समेटेर एक उदाहरण पनि दिएको, यो छ, यो हट्नुपर्छ र परमेश्वरमा विश्वास गरेको भने सबै समस्याहरू चाहिँ समाधान गरेन भने चाहिँ त्यसले चाहिँ मानसिक रूपले चाहिँ चोट पर्छ भन्ने कुरा महसुस गरेन भने चाहिँ त्यो परिवारमा चाहिँ द्वन्द्व हुन्छ अनि एउटा पराजय हुन्छ। मानिसहरूले षड्यन्त्र गर्छन्, तपाईँहरूलाई फसाउनको लागि गर्छन्, पछाडिबाट कोही मान्छे असल लिडर भयो, राम्रो बोल्यो, परमेश्वरको सेवा राम्रो गर भने उसलाई कताबाट खुट्टा तान्ने भनेर चाहिँ पछाडि मान्छे लागेका हुन्छन्। यो संसारमा त अत्याधिक हुन्छ, प्रभुका जनहरूमा पनि अहिले देखिन थालेको छ। होसियारी हामी हुनुपर्छ, प्रार्थनामय जीवन हुनुहुन्छ, कति गर्ने कति नगर्ने सोच्नुपर्ने हामीले हुन्छ। हाम्रो अनि फसाउने योजना बनाउँछन्, तर परमेश्वरका जनहरू जताततै छन्। तर कति छन् भन्दाखेरि परमेश्वरका मानिस जताततै बेबिलोनमा, जसरी बेबिलोनमा दानियल थिए, त्यस्तै गरी उहाँसँगै फारसमा चाहिँ मर्दकी र एस्तर चाहिँ के छन्? परमेश्वरका जनहरू त्यो ठाउँमा आए नि त। जसरी राजालाई चाहिँ फसाउनको लागि, राजालाई चाहिँ नष्ट गर्नको लागि त्यहाँ तयार भएको योजना थियो, त्यसलाई चाहिँ परमेश्वरले के गर्नुभयो? हस्तक्षेप गर्नुभयो। हस्तक्षेप गर्नको लागि त्यहाँ को खडा भएको थियो भन्दाखेरि मर्दकी र एस्तरलाई चाहिँ परमेश्वरले ल्याउनु भयो। त्यस्तै तपाईँहरूको घरमा, तपाईँहरूको समाजमा तपाईँहरूलाई गर्ने कोही छ भने परमेश्वरले तपाईँको अगाडि ठक्कै मान्छे ल्याउनुहुन्छ। चिन्ता गर्नु हुँदैन तपाईँ हामीले, यो काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। यहाँ 21 पदमा भनेको छ, बिथान र तेरासले पनि के छ भन्दा असन्तुष्ट भएर चाहिँ राजा अहासुरसलाई चाहिँ के गर्छ मार्ने योजना मान्थ्यो। यी दुईजनाले चाहिँ अत्थान र तेरसले चाहिँ राजालाई चाहिँ मार्ने योजना बनाएको थियो, षड्यन्त्र चाहिँ गरिरहेको थियो। यस्तो षड्यन्त्र चाहिँ मर्दकीले चाहिँ के गर्यो, थाहा पाएको कुरा त्यो 21 र 23 पदको बिचमा चाहिँ मर्दकीले थाहा पाएको कारणले चाहिँ उसले चाहिँ एस्तरलाई बताएको छ। एस्तरले चाहिँ राजालाई चाहिँ लगेर सुनाइदिएको छ। यदि एस्तर रानी नभएको भए चाहिँ त्यहाँ सुनाउन सक्ने थियो, मर्दकीले सुनाउन सक्ने थिएन, राजाको अगाडि जान पाउने अधिकार थिएन। तर आफ्नै वंश चाहिँ एस्तर छोरी चाहिँ रानी भएको कारणले रानीलाई बताएको कुरा चाहिँ हामी पाउँदछौँ। एस्तरले मर्दकैको नाम चाहिँ लिएर राजालाई सबै कुरा बताइन् र राजाले फाँसी के गरे, फाँसीको लागि चाहिँ काठमा झुन्याएर चाहिँ तिनीहरूलाई चाहिँ मृत्युदण्ड दिए। त्यो चाहिँ इतिहासमा लेखियो। दुईजनाको मृत्यु पछाडि चाहिँ त्यो इतिहासमा लेखियो। त्यसले गर्दा परमेश्वरले सही मानिसलाई, सही परमेश्वरका जनलाई चाहिँ विजय गर्नुहुन्छ। परमेश्वरले हामीलाई उहाँले तोकेको समयमा इनाम दिनुहुन्छ। प्रियजनहरू, जुन समय छ नि त्यो समयमा इनाम पाउनेछौँ अनि भने चाहिँ हामीले यहाँ यो पाठबाट चाहिँ हामी पाउँदछौँ। र सही काम, जसले सही काम गर्छ उसले इनाम पनि पाउँछ। सही गरेछन्, जे ठिक छ त्यही गरौँ र नतिजा चाहिँ परमेश्वरमा छोडिदिउँ। कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो हामी छुट्याउन नसकौँला, तर हामीले गर्दाखेरि सही हिसाबले गरौँ, परमेश्वरले त्यसको नतिजा दिनुहुनेछ। र यस पाठमा चाहिँ हामीले चाहिँ के गर्यौँ, परमेश्वरको नाम उल्लेख गरिएको छैन, तर यो अध्यायमा चाहिँ हामीले के पाउँछौँ भने परमेश्वर महान हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। परमेश्वरको महिमाको प्रयोग नगरेसम्म हामीहरूको अनुग्रहको कुनै स्थान उद्देश्य हुँदैन। त्यसकारण प्रियजनहरू, परमेश्वरको प्रतिबद्धतामा विश्वास गर्न आजको के छ, आशाको आसन चाहिँ चाहिन्छ। आशाको आसन छैन भने परमेश्वरकोमा चाहिँ विश्वासको प्रतिबद्धतामा चाहिँ हामीले विश्वास गर्न सक्दैनौँ। र आजको वचनको सारांश चाहिँ परमेश्वर तपाईँको परिस्थितिभन्दा महान हुनुहुन्छ, परमेश्वर तपाईँको सम्झौताभन्दा महान हुनुहुन्छ, परमेश्वर तपाईँको चिन्ताभन्दा महान हुनुहुन्छ, परमेश्वर तपाईँको द्वन्द्वभन्दा ठुलो हुनुहुन्छ। त्यसकारण प्रियजनहरू, आउनुहोस् हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, परिस्थिति कठिन छ, पीडादायी छ र चिन्ता फिक्री दुःख दर्द छ, यही महान परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ प्रभु। सम्झौता कति कुरामा असम्भव हुन्छ, तर दुई पक्ष बिचमा सम्झौताभन्दा माथि तपाईँ हुनुहुन्छ परमेश्वर बाबा। आज प्रभु त्यो चिन्ता बिसाउने चौतारी तपाईँ महान परमेश्वर हुनुहुन्छ। हाम्रो द्वन्द्व भइरहेको छ, धन्यवाद प्रभु, त्यो द्वन्द्वमा तपाईँ नै सबैभन्दा ठुलो हुनुहुन्छ परमेश्वर पिता, धन्यवाद दिन्छौँ। सबै परिस्थिति, सम्झौता, चिन्ता, द्वन्द्व भन्दा माथि महान प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँ प्रत्येकसँग हुनुहुन्छ प्रभु। हामी प्रत्येकको बारेमा तपाईँ जान्नुहुन्छ, तपाईँलाई थाहा छ परमेश्वर बाबा। बाहिर हाँसे पनि भित्रको आँसु पुस्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी सबैजना प्रभु धन्यवाद दिन्छौँ। तपाईँको सहारा, तपाईँको आशिष, तपाईँको अनुग्रहमा हामी बाँचिरहन सक्नेछौँ। धन्यवाद प्रभु, धन्यवाद आजको वचनको निम्ति प्रभु तपाईँले सहायता गर्नुभयो। येशू प्रभुको नाउँमा आमेन।